साथीहरू नमस्कार, म विजया श्रेष्ठ केसी आज पनि हजुरहरूको सामु अत्यन्त प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर मलाई पनि प्रेरणा दिनुहुन विनम्र अनुरोध गर्दछु। आजको कथाको शीर्षक छ दुधको पोखरी। कुरा धेरै अगाडिको हो। कुनै एउटा देशमा एकजना दयालु राजा राज्य गर्दथे। ती राजा जहिले पनि जनताको हितलाई प्राथमिकतामा राख्थे। जहिले पनि जनताहरूकै दुःख चिन्ता हटोस् भनेर काम गर्थे। एक फेराको कुरा हो, त्यो देशमा धेरै समयसम्म पानी परेन। पानी नपर्नाको कारण जतासुकै खरेली लाग्न थाल्यो। खरेलीले गर्दा देशमा भोकमरी पनि फैलन थालिसकेको थियो। राजा धेरै चिन्तित थिए। अब मैले जनतालाई कसरी खुसी राख्ने, के खुवाउने भनेर उनलाई पिर परिरहेको थियो। त्यस्तैमा राजाले एक दिन विचार गर्छन्, अब पानी परोस् भनेर एउटा ठुलो यज्ञ लाउनु पर्यो कि क्या हो भनेर। उनले आफ्नो विचारलाई आफ्नो मन्त्रीहरू र पुरोहितहरूसँग सल्लाह गर्छन्। मन्त्रीहरू पुरोहितहरू पनि यज्ञ लाउने कुरामा सहमत हुन्छन् र राजालाई सहयोग गर्ने वचन दिन्छन्। तर एउटा समस्या थियो, त्यो यज्ञ सफल पार्नको लागि अलि धेरै दुध चाहिने। दुध सङ्कलन गर्नलाई ठुलो पोखरी बनाउने पनि कुरा उठ्यो। राजाले आफ्नै दरबारको अगाडि एउटा ठुलो पोखरीको निर्माण गरे। सबै सामग्रीहरू पनि जुटिसकेको थियो, पोखरी पनि तयार भयो। अब साइत पनि भइसकेको थियो। राजाले सबै जनताहरूलाई आफ्नो घरबाट 10-10 लिटर दुध ल्याएर भोलि बिहान यो पोखरीमा खन्याउनु भन्ने उर्दी दिए। राजाको उर्दीलाई शिरोधार्य गरेर सबै जनताहरूले पनि हामी हजुरको उर्दी पालना गर्छौँ, दुध ल्याएर हामी खन्याउँछौँ भनेर वचन दिए। भोलि बिहान सबैले दुध ल्याएर राख्ने कुरा भयो। सबै त ठिक थियो, सबै राम्रो थियो, तर त्यो देशमा एउटा धोबीको परिवार पनि बस्थ्यो। धोबी त सोझो थियो, तर धोबीको श्रीमती भने अलिकति चलाक थिइन्, अलि लोभी पनि थिइन्। उनले विचार गरिन्, सबैले त दुध लगिहाल्छ, हामीले पानी लगे के फरक पर्छ र त्यो पोखरीमा। यही कुरालाई उनले राति खुसुक्क पारेर आफ्नो श्रीमानको कानमा भन्छन्, बुढा बुढा हेर त, भोलि दुध लानुपर्छ, सबैजनाले त 10-10 लिटर दुध लगिहाल्छन्, हामी एउटा परिवारले दुध नलग्दा के फरक पर्छ? बरु सुन त, अलि झिसमिसैमा जानु, एक बाल्टी पानी खन्याएर आउनु सुरुक्क घरमा। धोबी पनि अलमल्लमा पर्छन्, यसो विचार गर्छन् त ठिकै त हो नि मेरी बुढीले भनेको, सबैले त दुध लगिहाल्छन्, हामीले मात्रै दुध नलगी के फरक पर्छ र भनेर अलि सबेरै उठेर 10 लिटर पानी सुरुक्क त्यो पोखरीमा खन्याएर आफ्नो घरमा आउँछ। उता राजा भने बेतालले पर्खिरहेका थिए, कति दुध भयो होला भनेर राजालाई हेर्न एकदम आतुर भइरहेको थियो। राजा पनि बिहानै उठेर यो पोखरीमा कति दुध जम्मा भएछ, यज्ञलाई पुग्ने प्रशस्त दुध त भयो होला नि भन्ने मनसा लिएर तलाउको किनारामा आउँछन्, पोखरीको किनारामा आउँछन्। पोखरी किनारामा आएर यसो हेर्छन् त पोखरीभरि पानी पानी छ, पानीको पोखरी बनेको छ, दुध त एक थोपा पनि छैन। साथीहरू, भएको के रहेछ भने जसरी धोबीले मैले पानी हालेर के हुन्छ, अरूले त दुध ल्याइहाल्छन् नि भनेर सोचेको थियो, त्यस्तै सबै जनताहरूले आफ्नो आफ्नो तरिकाले त्यही सोचेछन्। मैले पानी हालेर के फरक पर्छ र, त्यत्रो दुध पोखरीमा त्यो पानी त कहाँ जान्छ कहाँ जान्छ, पानी भनेर कसैले थाहै पाउँदैन भनेर सबैले सोचेका रहेछन्। अनि पानीको पोखरी भयो, दुधको पोखरी त हुँदै भएन। साथीहरू, त्यस्तै हाम्रो जीवनमा पनि प्राय जस्तो हामी धेरै जस्तो त्यस्तै काम गर्छौँ। मैले नियम पालना नगरेर के भयो र, अरूले पालना गरिहाल्छन्, मैले एउटा नमानेर के फरक पर्छ र भन्ने धारणा हामी राख्छौँ भने अर्कोतिर मैले मात्रै नियम पालना गरेर के गर्ने, अरूले पालना गर्दैनन्, मैले मात्रै राम्रो गरेर हुन्छ र भन्ने पनि सोच्छौँ। तर एकजनाले नियम पालना गरे भने सबैलाई प्रोत्साहन मिल्छ। एकजनाले नियम पालना नगरे भने अरूलाई पनि भएको काम पनि बिग्रिन्छ, नराम्रो असर पर्छ। साथीहरू, हजुरहरूलाई यो कथा कस्तो लाग्यो? यदि मन परेको छ भने लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नबिर्सिदिनु होला। म यस्तै यस्तै कथा लिएर हजुरहरूको सामूमा उपस्थित हुनेछु। हजुरहरूको दिन खुसी रहोस्, सुखी रहोस्, मस्त रहोस् अनि व्यस्त रहोस्। धन्यवाद।